अब को परिचालित को स्वचालित, कुन चाहिँ प्रधानमन्त्रीको कति मलेर को कहाँ पुगे भन्ने कुरा खोल्नु पऱ्यो भने अलिक गाह्रै होला होइन। बालेन शाहलाई गाली गर्नु अगाडि आफ्नो ठाउँ कहाँ हो, आफ्नो कुन धरातल हो, त्यो कुरा नबिर्सिनुहोस्। प्युठानतिरबाट निर्वाचित भएर आएका सांसद जो सूर्य थापा, जो पूर्व सञ्चारकर्मी पनि हुन् क्यारे होइन, तिनी सूर्य थापाले अन्ठबन्ठ बोल्न उनलाई कसैले पो रोक्न सक्ने हो र होइन। यो पछिल्लोचोटि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, जसका विरुद्ध उनले विष वमन गरे, जस्ता किसिमका शब्दहरू प्रयोग गरे, कसैलाई ग*जेडी भन्ने, कसैले गाँजा खान्छ भन्ने, कसैलाई त्यो तर्क गर्ने अधिकार सूर्य थापालाई कसले दियो? र सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीका छोरा, जो सबैका बा बन्न रुचाउने प्रधानमन्त्री, ती प्रधानमन्त्रीका आफूलाई छोरा बन्न रुचाउनेले प्रधानमन्त्रीको विरुद्ध विष वमन गर्यो भन्ने आधारमा आज दुर्गा प्रसाई प्रहरी हिरासतमा छन् र प्रहरीले मुद्दा चलाइरहेको अवस्था पनि हो। अब सूर्य थापालाई कसले कारवाही गर्ने त? प्रहरी प्रतिवेदनकै भरमा दुर्गा प्रसाईले त्यो कानुनी कठघरा उभिएर कानुनी बाटो ल्याउनुपर्छ भने अब उनको पक्षमा को आउने त? त्यसैले यस्ता गलत कुराहरू गरेर अब यो त कस्तो आयो भन्दाखेरि फोहोर फलानुले गर्यो वा ढिस्कानाले गर्यो भन्ने कुराको कुरा गर्नुभन्दा योभन्दा अगाडि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले फोहोर गरेको आधारमा जरिवाना तिरेको अवस्था हो। त्यो घाम जति छर्लङ्ग छ। त्यसैले अब यो हताश मनस्थितिको उपज वा हुन त अब एकाध दिनको सत्ताको मोह होला, सत्ता पनि अब धेरै टाढा, सत्ता पनि धेरै दिनसम्म त्यो तातो नबस्ला
टिक्दैन। र प्रधानमन्त्री ओली अहिले फर्किँदै हुनुहुन्छ चीनबाट, यहाँ सेक्युरिटी टाइट छ, यता एयरपोर्टतिरैबाट आउँदै थियौँ हामी यहाँ कुराकानी गर्दा।
होइन। मैले देखेँ भैँसीको मासुका व्यापारीहरू होइन, कोही अर्को छिमेकीतिरबाट मुर्गा भैँसी ल्याउने, मुर्गा राँगो होइन, अब मुर्गा राँगाले सन्तान उत्पादन भइसक्यो अरे, कुनै एउटा भैँसीको व्यापारी जन्मदैछ।
मुरारा,
त्यसैले गर्दा अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जो पशुपतिनाथको जग्गामा छ होइन, त्यसैले गर्दा अब त्यहाँबाट आउँदाखेरि बाटोमा कहीँ केही होला, गाह्रो होला, यताउता होला भन्ने हिसाबले चाहिँ भैँसीका व्यापारीलाई अथवा भैँसीको मासुको सुकुटी गर्छु अथवा मासु बेच्छु भन्नेहरूको लागि त्यो समस्या आएको हुनसक्छ
अब यही आरोपको विषयमा हामी कुराकानी गर्दाखेरि चाहिँ एउटा जिम्मेवार पार्टीको नेताबाट यस्तो किसिमको अभिव्यक्ति आउनु यो सामान्य हो? यो के सङ्केत गर्छ यसले?
होइन। अब
साँच्चीकै यो आरोप प्रत्यारोपको श्रृङ्खला जसरी नेपाली राजनीतिमा हाबी हुँदै आइरहेको छ नि, यसले नेपाली जनताको लागि राम्रो गर्छ?
किन एउटा कुरा के हो भने न नेपाली जनताको मानसपटबाट आएको यो सरकार हो, न त दलहरू नै हुन् होइन। अब एउटा कुरा के बुझ्नुपर्छ भने मिनी जन्मसङ्ग्रहको रूपमा यो गएको उपनिर्वाचनलाई लिएका थिए दलहरूले, साँच्चै राम्रो शिक्षा लिए होलान्, किनकि सत्ताभन्दा बाहिर प्रतिपक्ष बलियो हुँदो रहेछन् भन्ने घटनाक्रम चाहिँ यो निर्वाचनले पनि देखाएको छ है नतिजा। किनभने यो निर्वाचनको नतिजा कता गयो भन्ने कुरा गर्ने हो भने हामीले नेकपा माओवादीको अवस्था चित्रण गर्न सक्छौँ होइन। अब सबैतिरबाट बढाइलियो। अब रासपा भनेको रवि लामिछाने एउटै मात्र हो, रवि लामिछानेपछि अब रासोपा चल्दैन, अथवा रवि लामिछानेलाई थन्काएपछि रासोपा भन्ने चाहिँ कुनै एउटा कुनै नाम निशान हुँदैन भन्दा काठमाडौँ 16मा फुत्तै आयो। अब राजनीतिक रूपमा हेर्नुहोस् किन एमाले अत्तालिएको छ भन्ने राज चाहिँ यहाँनिर म तपाईँलाई आज खोल्न एउटा प्रयास गर्छु। एउटा कुरा के हो भने एउटा प्रतिपक्षविहीन कुनै पनि सभा चल्दैन, यो सर्वमान्य सिद्धान्त हो। अथवा सङ्घीय संसद होस् वा प्रदेश सभा होस् वा स्थानीय तहको कुनै सभामा पनि एउटा प्रतिपक्ष चाहिँ प्रतिपक्षको बेन्चमा हुनुपर्छ भन्ने भनाइ छ। अब त्यो अवस्थामा यतिखेर अब रोजिनाजी जो रासोपाबाट निर्वाचित हुनुभयो, अब बालेन शाहलाई हिजो जस्तो ट्याकट्याक गरेर दलका हिसाबले झन्डाले थर्केर थर्किने बेला हुनुहुन्न, किनकि रासोपा प्रतिपक्षमा बसेर भए पनि अब महानगरपालिका चल्छ। यो भूत उहाँहरूलाई त्यो किसिमको डर हुनसक्छ। हिजोसम्म के डर थियो भने दुईटा दलहरूले भनेपछि नहुने हो कि अथवा गाह्रो हुने हो कि। हुन त त्यहाँ माधव कुमार नेपालको समाजवादीको पनि एउटा सिट छ, काठमाडौँ महानगरपालिका 15, जो स्वयम्भू क्षेत्रको वडाध्यक्ष हुनुहुन्छ।
माओवादी
अब अहिले 16को बालाजुको पनि आइसकेपछि चाहिँ तपाईँ कल्पना गर्न सक्नुहुन्छ, आम दर्शकलाई पनि अचम्म लाग्ने कुरा हो, बालाजु जस्तोमा रासोपाले निर्वाचन जित्छ भन्यो भने दिउँसै सपना हेरेको थिइस् भनेर सोध्थे होला कतिले। र चुनावी धेरै यहाँ विद्वान भन्नेहरूले राजनीति विश्लेषण गर्नुभयो, त्यहाँ निर्वाचन चाहिँ यसपालि काङ्ग्रेसले सुतेर जित्छ, कतिले भने एमाले जित्छ, खोइ त होइन, खोइ त त्यो अवस्था बन्यो। त्यसैले गर्दाखेरि हिजो फलानुले म दौडमा गएको थिएँ, लिग्लीकोकमा घिउ दलेर दौडेको भरमा राजा हुने र यो मेरो घुँडा सुँग्दै भने जस्तो परम्परा आउँदा आज 16मा जवाफ पाएको छ। एकदमै विवेकशील मतदाताहरूले जुन मत प्रयोग गर्नुभएको छ, यसको सन्देश 84 सहरी बेल्टबाट सुरु भएको यो विद्रोहको आवाज अब मुलुकका हरेक भागमा आउन सक्छ। हिजै मात्र राज्यसभाका सभापति रवि लामिछानेलाई जुन चितवनमा लाँदा होइन, बयानै नसकिँदा रातारात पोखरा पुर्याइयो रे आज भनेर आइसकेको छ।
फेरि वीरगन्जबाट पक्राउ पुर्जी पर्साबाट हेर्नुहोस् त, पक्राउ पुर्जी जारी भइसक्यो।
ठिक छ, उहाँ सरकारी टुरिस्ट हुनुहुन्छ, उहाँलाई घुमाइरहन्छन् यिनीहरूले घुमाउने काम होला। अब टुरिस्टले घुमाउँदा घुमाउँदै, टुरिस्टले बेला बेलामा गाडीमा राख्दै घुमाउँदै, प्लेनमा लाँदै घुमाउँदै गरिरहँदा अब त्यो घुमाइरहने पात्र चाहिँ अब कति दिन जाने हो थाहा छैन। कङ्ग्रेसभित्र आवाज आउन थालिसक्यो। अब अमेरिकन विदेश सहायक मन्त्रीको भ्रमण एकदम रफ्तारमा सुरु भएको छ होइन। बा
ओलीको चीन भ्रमण लगत्तैको यो भ्रमण।
हेर्नुहोस्, यति चिसोको बेला राजनीति तातेको छ, माहौल अर्कै माहौलतिर गइरहेको छ। त्यसैले पनि अब अरूलाई म टुरिस्ट बनाउँछु भन्दा कतै आफू टुरिस्ट बन्नुपर्ने हो कि कतिपयको। त्यस कारणले यो अवस्था चाहिँ गम्भीर छ, सोच्नुपर्छ। कसैलाई कसैले मैले सक्छु नै भनेर लाग्दा पनि जनताले जसरी चितवनमा देखाइदिए, जनता हजारौँ हजार जनता उत्रिए, किन आज रातारात लगियो भन्दा यदि आज त्यहाँ राखिएको भए नि सायद इतिहास चितवनले अर्को बनाउन सक्थ्यो होला, किन हिजोको उपस्थिति आत्तिएको हो सरकार। त्यस कारणले यो परिस्थिति छ। मैले पाएको एउटा अर्को जानकारी छ, धेरै त्यहाँका सुरक्षाकर्मीहरू आज बाह्रको गढीमाई लाने कार्यक्रम थियो, गढीमाईको जुन मेलाको लागि तयारी थियो भन्ने कुरा थियो, र उहाँहरू धेरै जस्तो सुरक्षाकर्मीहरू जान पाउनु भएन, किनकि धेरै घाइते हुनुभएको छ भन्ने अवस्था छ। त्यसैले गर्दा राज्य संयन्त्र सुरक्षाकर्मीहरूको मनोबल गिर्न सक्छ, त्यसैले त्यो अवस्था सिर्जना भएको छ। अब टुरिस्टलाई कहाँ लग्यो के लग्यो भन्ने कुरा अनौठो नमानौँ। अब पोखरा लानुपर्ने होला, घुमाएर लग्यो, अब भोलि फेरि पोखराबाट वीरगन्ज ल्याउला, सिमरासम्म फ्लाइटै चढेर आउनुहुन्छ होइन। त्यस कारणले गर्दा यस्ता प्रविधि यस्ता क्रमले अब मुद्दा यति सहकारी मुद्दा भए चलाइसक्थ्यो, अब कतै कहीँ
सङ्गठित अपराधको लागि त जीबी राईलाई ल्याउनै पर्ने अवस्था छ, बाध्यता छ सरकारको।
हो एकदम
अब जीबी राईका नजिकका भनिएका पात्रहरू जो सहकारी प्रकरणमा जोडिएका छन् उनीहरूलाई अनुसन्धानको दायरामा समेत ल्याइएको अवस्था छैन। हेर्नुहोस् त,
होइन। जीबी राई भनेको सत्ताको अर्को राई होला होइन, जीबी राई भनेको सत्ताको अर्को घटकको प्रमुख मान्छे होला होइन। त्यस कारणले गर्दा यस्ता यस्ता क्रमहरू बन्छ होइन। अब रविजीको यसो अनुहारमा हेर्दा त्यस्तो केही छैन, चमक घटाए जस्तो लागेन होइन। यसो हामीले तपाईँहरूकै मिडियाहरूबाट देखेँ, अनुहार त चमक नै छ होइन, टाटबाट सहित ओर्लेर गयो दौडिनु भएको छ। हिजो जुन स्टाइल थियो उहाँको त्यही देखिया छ। त्यसैले गर्दा आत्तिनु भयो होला, अब उमेरका हिसाबले धेरै गाह्रो भएका छन् होइन।
अब रविप्रति पनि खनिएको छ अहिलेको सरकार। अब बालेन शाहमाथि त हेर्नुहोस् त, व्यक्तिगत तवरले एउटा आरोप हेर्नुहोस् न, लागु पदार्थ प्रयोगकर्ताको हैसियतमा चाहिँ एउटा सत्तारूढ दलको नेताले बोल्नु यो सामान्य विषय हो।
होइन, एउटा भनाइ आज सञ्जीवजी मैले एउटा जोड्न चाहेँ, सर्पको खुट्टा कसले देख्छ? सर्पले देख्छ नि, तपाईँ हामीले देख्छौँ र सर्प त घिसेर सर हिँडेको देखिन्छ नि, उसको खुट्टा त कसैले देखाएको छैनौँ होइन। सायद अब जसले आरोप लगाउँदै हुनुहुन्छ उहाँ त्यही पृष्ठभूमिमा पो हुनुहुन्छ कि, अथवा त्यो उहाँ त्यस्तै दुर्व्यसनी पो हुनुहुन्छ कि, अथवा उहाँलाई कुनै सुधार केन्द्र राखेर सुधारिएको मान्छे पो हो कि होइन। हुन त भ्यालु बाजेलाई 2000 दिएर बकबक गर्न लगाएको जस्तो पनि हुनुहुन्थ्यो होइन, सुनेको थिएँ एकदम।
चुनावको प्रचारमा उहाँले भेलुबाजी प्रयोग गर्नु
2000 रुपियाँ पाएँ भनेर भ्यालु बाजेले भनेको भिडियो अझै पनि सुरक्षित छ होइन। मलाई एमाले बनाए होइन, त्यसपछि उहाँले भन्नुभयो म त माओवादी नै हो भनेर पनि बोलेको सुने होइन। अब त्यो बकबक, अब एउटा मापसे गरेको एउटा व्यक्तिलाई 2000 दिएर त बोलाउन सक्ने मान्छेले अब होला कसलाई उहाँलाई कतिखेर लाग्यो होला होइन, उहाँको बिचको तरङ्गित लाग्यो कि। त्यस कारणले गर्दाखेरि यस्ता बकुन फुसे, यस्ता छेउन टुप्पाका कुराहरू गरेर
होइन, हामीले फोहोर उठाएका हौँ, महानगर कहाँबाट परिचालित छ थाहा पाउनुहोस् न भनेर उहाँले भन्नुभएको छ।
ठिक छ, फोहोर उठाएको भिडियो ल्याए भइहाल्यो नि त। उहाँहरूसँग कसै न कसैको सिसी क्यामेरा मात्र चाहिन्छ, कसै न कसैको मोबाइलले खिचेको होला, ल्याउनुहोस् न, हामी जस्ता काठमाडौँका मतदाताहरूले बुझौँला नि त
परिचालित पात्र हुनु बालेन शाह भनेर उहाँले बारम्बार भन्नुभएको छ।
होइन। अब को परिचालित को स्वचालित, कुन चाहिँ प्रधानमन्त्रीको कति मलेर को कहाँ पुगे भन्ने कुरा खोल्नु पऱ्यो भने अलिक गाह्रै होला होइन। बालेन शाहलाई गाली गर्नु अगाडि आफ्नो ठाउँ कहाँ हो, आफ्नो कुन धरातल हो, त्यो कुरा नबिर्सिनुहोस्। अब नेकपा माओवादीका तत्कालीन माओवादीबाट एमाले छिर्नुभएका मणि थापा जस्ता मान्छेहरूलाई कुन स्थितिमा बनाउनु भयो त्यो पनि तातै छ होइन। प्युठानका जनताले राम्रै चिनेका छन्। अब भ्यालु बाजु अहिले त हुनुहुन्न यो संसारमा होइन, भ्यालु बाजु कुरा हो भोलि आउला। त्यसैले यस्ता भनगन्ते कुराहरूको पछाडि लाग्ने। अब मलाई सम्झना छ रवि लामिछानेको यो सहकारी प्रकरणको अनुसन्धानको पनि उहाँ संयोजक होला सायद होइन। उहाँले भन्नुभएको थियो, उहाँ कुनै मानेमा पनि देखिनु भएन होइन। त्योभन्दा अगाडि रिपोर्टर्स क्लबको एउटा कार्यक्रममा उहाँले भन्नुभएको थियो, के का अनुसन्धान, किन अनुसन्धान, कहाँ दोषी छ भन्ने मान्छे पनि उहाँ नै होला, होइन? अब उहाँ चाहिँ के रोगी हुनुहुन्छ, होइन? के पो खाँडा हुनुहुन्छ बेला बेलामा। त्यसैले अब यसो हेर्दा म पनि थापा, ऊ पनि थापा, होइन? अनि उनलाई चाहिँ लाग्दै थापाले थापाकै खेदो खोज्यो कि भन्दा मलाई मेरो आफ्नो परम हिसाबले मित्र पनि हुनुहुन्छ होला, होइन? अथवा जातीय रूपमा भन्दा एउटा कुनै ऊ पनि होला। तथापि के हो भने अब बालेनजीले खानुभयो कि सूर्यजीले खानुभयो कि, होइन? बा एकचोटि छुट्याइदिनुहोस्, किनकि उहाँले बाले अनुसन्धान गर्ने ठाउँमा हुनुहुन्छ। बाले एकपटक गम्भीर भएर सोध्नुहोस् है बा, होइन? एकपटक गम्भीर भएर सोध्नुहोस् बा। कतिपय कुराहरू यस्ता अप्ठ्यारो हुन्छन् बा, जुन कुरा बाले छुट्याइदिनुपर्छ। बा त हामी सबैको साझा बा हो नि। मैले तपाईँकै मिडियाबाट पटक पटक भनेको छ, हामी नेपाली सबैको बा भनिदिनुहोस्। फलानु थापाको बा, फलानु फलानुको बा, फलानु फोहोर उठाउनेको विरोधीको बा चाहिँ होइन म भनेर नभनिदिनुहोस् बा। त्यस कारणले गर्दा अब एकपटक उहाँलाई चाहिँ जचाउने हो कि उहाँमा त्यो
यो टसल कहाँ पुग्ला अब सागरजी? हेर्नुहोस् त, महानगर भन्छ यो जरिवाना तिर्नै पर्छ भनेर पत्र नबुझिसकेपछि इमेल मार्फत पनि त्यो पत्र पठाउँछ, हुलाक मार्फत पनि पत्र पठाउँछ। सत्तामा रहेको दल, सत्तारूढ दल, प्रधानमन्त्री रहेको दलले भन्छ, एमाले भन्छ हामी टसकामस छैनौँ, हामी जरिवाना तिर्दैनौँ, हामीले गल्ती गरेका।
ठिक छ, कसले पो तिरे? संविधान बनाएर ऐन बनाउने ठाउँमा पुग्नु भएको मान्छे उहाँलाई कहाँ कानुन लाग्छ भने के? लीला बल्लभ हुनुहुन्न, होइन? अरू त गए त, लीला बल्लभजीले चोखो हुनुभयो, होइन?
लीलाधोज।
लीलाधोजी जो कोशी प्रदेशका पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, होइन? त्यस कारणले गर्दा उहाँहरूलाई लाग्दैन क्या कानुन, त्यस्ता कुरा छोडिदिन्न। उहाँहरूलाई लाग्ने भए भए आज हाम्रो गुरुङजीलाई पनि अनुसन्धान हुन्थ्यो होला, अब पोखरेलजीकै कुरो पनि अनुसन्धान हुन्थ्यो होला। त्यसैले उहाँहरूलाई कानुन लाग्दैन क्या। कानुन लाग्ने दिन जनताले जनताको जनअदालतले गर्न सक्छ, त्यो दिन आउन सक्छ। त्यसैले अब उहाँहरूको बेला उहाँहरूको विरुद्धमा कसैले बोलिदियो भन्ने भरमा मुद्दा लाग्छ, होइन? अनेकौँ अनुसन्धान हुन्छ। अब एउटा जिम्मेवार पदमा बसेको मान्छेलाई त ग*जेडी होस् भन्दा पनि उहाँलाई केही हुँदैन, किनकि सत्ता छ क्या, सत्ता छ। त्यस कारणले गर्दा बा तपाईँको शासनमा झर्केर छोराहरू हामी यहाँ छौँ, तपाईँको छोराहरू तिनीहरू हुन्, च्याप्दै हुनुहुन्छ, कतिजना च्याप्नुहुन्छ हेर्नुहोस् न। न्याय मर्दैन, भगवान् छन्, भगवान्ले पक्कै निसाफ गर्छन्।
हस्, यो छोटो कुराकानीको, यो छोटो प्रतिक्रियाको अन्तिममा पनि छौँ, केही भन्न चाहनु?
एकदमै तपाईँले एकदमै महत्त्वपूर्ण विषय उठान गर्नु दिनुभयो। ग*जेडीको मात्रा नाप्ने मापन बनोस्, ग*जेडीको मात्रा मात्र होइन, थुतुनो ब्याक ब्याक प्याक प्याक गर्नेहरूको पनि मात्रा बनोस्, होइन? कौवा करा जस्तो कराउँदै हिँड्ने अनि मनघान्ती कुराहरू गर्ने, कसैका चाकरीकै भरमा राजनीति गरेर सभासद हुने बित्तिकै संसारै मैले जिते जस्तो गर्ने, हिजोसम्म चोखो भनेको मान्छेलाई पछि फलानु त दोषी नै हो भने जस्तै नाटक गर्नेहरूले गाँजा खानुहुन्छ वा एउटा जनताको प्रति भनेर जनताको काम गर्ने जनप्रतिनिधिले गाँजा खान्छन्। छुट्याउने काम बा लगायत तपाईँका नेताहरूलाई होस्, सद्बुद्धि आओस्, सबैलाई यही कामना गर्छु। धन्यवाद।